यो घटना हामीलाई राजेशजीले पठाउनु भएको हो। राजेशजीको परिवारमा उहाँको बुवा, उहाँको मम्मी र उहाँको हजुरबुवा हुनुहुन्थ्यो र उहाँको हजुरआमा भने चाहिँ केही वर्ष अगाडि नै बितिसक्नु भएको थियो। समय यसरी नै चलिरहेको थियो। त्यो समयमा उहाँले भर्खर 12 को बोर्ड एक्जाम दिएर बसिरहनु भएको थियो। अब उहाँ कलेज जाने तयारीमा हुनुहुन्थ्यो र कतिपय साथीहरू भने चाहिँ उहाँको साथीहरू कतिपय साथीले चाहिँ जब गरेरै बसिरहेका थिए र कति साथीहरू चाहिँ अब विदेश जान्छु भनेर विदेश जाने तयारीमा थिए भने र कति साथीहरू चाहिँ अब यतै कलेज पढेर बस्ने भन्ने विचार गरेर चाहिँ बसिरहनु भएको थियो। र त्यसरी नै राजेशजीले चाहिँ अब ब्याचलर नेपालमै गरेर र ब्याचलर सकिसकेपछि मास्टर चाहिँ उहाँ चाहिँ कुनै अब विदेशमा गएर गर्ने भन्ने विचारमा चाहिँ हुनुहुन्थ्यो। त्यसरी नै एक दिन उहाँको घरमा उहाँको मामा आइपुग्नु भयो। उहाँको मामा उहाँभन्दा केही उमेरले मात्रै जेठो हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दा मामा भान्जाको कुरा साह्रै नै मिल्ने गर्थ्यो। मामा आउँदाखेरि उहाँ निकै खुसी हुनुभएको थियो र मामा भान्जा अब सँगै भएपछि भने घरमा एकछिन नबस्ने, चाहे त्यो मामा घर होस् चाहे त्यो आफ्नै घर होस्, उहाँ त्यति घरमा नबस्ने, उहाँहरू घुमफिर डुल्ने ओर्ने यस्तै मात्रै होइन त गरेर चाहिँ बसिरहनुहुन्थ्यो। त्यसरी नै अब उहाँको मामा चाहिँ अब काठमाडौँमा केही काम विशेषले गर्दाखेरि चाहिँ आउनुभएको थियो। त्यो भएको कारणले गर्दा अब उहाँको पनि छुट्टी भएको भएर मामालाई चाहिँ मामाको कामको लागि सहयोग गर्नको लागि चाहिँ विभिन्न ठाउँमा उहाँको चाहिँ सरकारी केही कामको लागि चाहिँ उहाँ आउनुभएको थियो र त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ जाने गर्नुहुन्थ्यो र मामालाई चाहिँ त्यो ठाउँहरू चाहिँ देखाइदिनुहुन्थ्यो। किनकि मामालाई चाहिँ अब काठमाडौँको कतिपय ठाउँहरू त थाहा हुँदैन थियो, अझ यहाँनिर कुन बस चढ्ने कुन गाडी चढ्ने भन्ने कुरामा चाहिँ झन् दुविधा हुन्थ्यो र त्यही भएको कारणले गर्दा उहाँको भान्जाले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्ने गर्नुहुन्थ्यो, यता जाने उता जाने कुराहरू। त्यसरी नै उहाँको मामाले उहाँलाई के भन्नुभयो भन्दाखेरि, भान्जाको पनि अब एक्जाम सिद्धिएछ, भान्जा तिम्रो अब बरु केही समय जाउँ मामा घरमा जाउँ होइन, हाम्रो गाउँमा जाउँ, डुलौँ, यसो रमाइलो गरौँ, मामा भान्जा बसौँ। अहिले त हाम्रो गाउँ पनि धेरै राम्रो बनिरहेको छ होइन, विभिन्न ठाउँहरू चाहिँ यस्तो छ, त्यहाँ लान्छु म तिमीलाई, यहाँ घुमाउन लान्छु भनेर उहाँले भन्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ मामा घर नगएको होइन, उहाँ पहिला स्कुल पढ्ने समयमा हुँदाखेरि चाहिँ जब जब जाडोको बिदा हुने गर्थ्यो त्यो समयमा भने उहाँ मामा घर नै गएर बस्ने गर्नुहुन्थ्यो। उहाँलाई मामा घरको सम्झना निकै नै, त्यतिखेर उहाँको मामा घर पुरानो घर चाहिँ मतलब पुरानो होइन माटोले बनाएको चाहिँ घरहरू थिए त्यतिखेर। तर अहिले भने चाहिँ उहाँको मामा घर पक्की घर बनिसकेको थियो र मामा घर पनि अब जे अलिकति सरसुविधा भएको ठाउँ भइसकेको थियो। उहाँको मामा घर थियो स्याङ्जामा। र उहाँको मामाले त्यो भनिसकेपछि उहाँलाई पनि मामाको कुरा चाहिँ ठिक लाग्यो होइन। अब मामाले भनेको छ, अब उहाँले चाहिँ अब मम्मीलाई मैले भन्यो भने चाहिँ मानिदिनु हुन्न होला, एकचोटि तपाईँ भनिदिनुहोस् नि त आमालाई, आमाले हुन्छ भने त म गइहाल्छु नि तपाईँसँग भनेर उहाँले भन्नुभयो। र हुन्छ नि त म दिदीलाई सम्झाउँछु होइन, एकचोटि सोध्छु, दिदीले हुन्छ भने नि हामी जाउँ नि त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यस दिन खानासाना खाएर, साँझको खानासाना खाएर उहाँ चाहिँ अब आफ्नो कोठातिर लाग्ने बेलामा उहाँको मामाले आफ्नो दिदीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, दिदी म भान्जालाई घर लिएर जान्छु नि त केही समय, ऊ पनि अब यहाँ बसेर न्यासिरिरहेछ होइन, भर्खर छुट्टी भएर रहेछ केटाको, यसो घुमाएर पनि ल्याइदिन्छु, यसो रमाइलो पनि हुन्छ होइन, भान्जालाई यसो डुलाउनु पऱ्यो गाउँठाउँमा, यसो खेतीपाती पनि सिकाइदिन्छु नि भनेर अलिकति जिस्किनु भयो। त्यो भनिसकेपछि उहाँको मम्मीले पनि ठिकै छ नि त, तेरो भान्जालाई लिएर जा, तर यो अलिकति फटा छ, यताउता गर्ला, अलिकति ख्याल गर्नु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ भनेर उहाँहरू चाहिँ अब मामा घर जाने तयारी गर्नुभयो। कहिले फर्किने त भन्दाखेरि उहाँको दिदीले चाहिँ त कहिले फर्किनेवाला छस् भनेर सोद्धा, अब म पर्सि चाहिँ फर्किन्छु, पर्सि चाहिँ अब भान्जालाई लिएर जान्छु नि त, भोलि एउटा सानो काम छ, भोलिको काम सकेर हामी पर्सितिर चाहिँ हिँड्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु दिदी भन्नुभयो। उहाँले ठिकै छ, त्यही गर्न त, भोलि गएर चाहिँ टिकट सिकट काटेर आइज मामा भान्जा मिलेर भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मामा भान्जा चाहिँ अब भोलिपल्ट भयो। भोलिपल्टको दिन पनि एउटा सानोतिनो काम थियो उहाँको र त्यो सानोतिनो काम सकेर मामा भान्जा बस पार्कमा गएर टिकट काट्नुभयो, स्याङ्जा जाने टिकट काट्नुभयो। टिकट काटिसकेपछि उहाँहरू चाहिँ अब भोलिपल्टको चाहिँ बिहानको गाडीमा चाहिँ जाने हुनुभयो। र उहाँको मामाले उहाँलाई चाहिँ अब उहाँहरू दुईजना चाहिँ खासमा चाहिँ अब स्याङ्जा जानुपर्ने, उहाँको मामाले चाहिँ पहिलो दिन चाहिँ हामी यहाँबाट गएको दिन पोखरै बसौँ भान्जा, भोलिपल्ट हाम्रो गाउँको एकजना दाइ आउनुहुन्छ, उहाँको ट्याक्सी पनि छ, त्यो ट्याक्सीमै चढेर चाहिँ हामी जानुपर्छ, त्यो भएपछि त आनन्द हुन्छ, हामी किन अरू गाडी चढ्ने, बरु उता घुम्ने पैसाले होइन, यहाँ गाडी भाडाको पैसाले त बरु एक दिन चाहिँ पोखरै बसौँ, पोखरा डुलौँ, पोखरा पनि अब रमाइलो छ नि भान्जा, तिमी कतिचोटि गएको छैनौ होला कतिचोटि भनेर भन्नुभयो। उहाँले चाहिँ हुन्छ नि त मामा, एकचोटि त पोखरा नबसी हुँदैन, मैले पनि तपाईँलाई त्यही भन्नु लाग्थेँ, तर अब तपाईँले मनकै कुरा बुझ्नुभयो भने जस्तो गरेर भन्नुभयो। र उहाँले चाहिँ ल हुन्छ यदि हामी चाहिँ पोखरा बस्ने भोलि है भनेर भन्नुभयो। घर जानुभयो। घर गइसकेपछि उहाँहरू अब भोलिको लागि सबै कुराहरू तयारी, यो चाहिन्छ त्यो चाहिन्छ भनेर उहाँले आफ्नो सामानहरू प्याक गर्नुभयो। प्याक गरिसकेपछि भोलिपल्टको बिहान उहाँहरू दुवैजना घरबाट निक्लिनु भयो। र उहाँको मम्मीले पनि अब राम्ररी जा है भनेर गएर पुगेर फोन गर्नु भनेर चाहिँ उहाँहरूलाई भन्नुभयो। त्यसपछि उहाँहरू आफ्नो घरबाट निक्लिनु भयो। दुईजना निकै खुसी हुनुहुन्थ्यो। गाडीमा जाँदाखेरि मामा भान्जा भएपछि एकदम अब साथी जस्तो होइन, अनि पुरा अब उनीहरू बिच कुरा यस्तो उस्तो भनेर उहाँहरू कुरा गर्दै गर्दै पोखरा पुग्नुभयो। पोखरा गइसकेपछि त्यस दिन उहाँहरूको पोखरै बस्ने प्लान थियो र पोखरामा गएर एउटा होटेल पनि बुक गर्नुभयो। त्यो होटेल बुक गरिसकेपछि उहाँहरू फेवातालको किनारमा चाहिँ घुम्नलाई निक्लिनु भयो। पोखराको वातावरण त्यस समय निकै नै सुन्दर थियो होइन, एकदम रमाइलो थियो। र त्यतिखेर भने चाहिँ अब यो कायाकिङ गर्ने जुन अहिले जुन सिस्टम चलिरहेको थियो त्यो चाहिँ भर्खर भर्खर मौलाउँदै थियो त्यो समयमा। र उहाँ मामा भान्जा पनि त्यसरी एक मजाले कायाकिङहरू चाहिँ त्यहाँ गर्नुभयो र उहाँ कायाकिङ गरेर घुमफिर गरेर त्यस दिन उहाँहरू बस्नुभयो। भोलिपल्ट उहाँ मामाको होइन दयासागरजीको चाहिँ एकजना अब गाउँकै दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँनिर गाडी बनाउनलाई चाहिँ आउने रे भन्ने चाहिँ उहाँलाई चाहिँ पहिल्यै भन्नुभएको थियो। र भोलिपल्ट उहाँहरू चाहिँ अनि त्यो गाडी बनाएर सँगै त्यो गाडीमा चाहिँ आफ्नो घर फर्किने भनेर चाहिँ बस्नुभयो। भोलिपल्ट अब रातभरि अब मामा भान्जा होइन बल्ल तल्ल भेटेको, अब घरमा त्यसरी खुलेआम तरिकाले रक्सी पिउन नपाए तापनि उहाँहरू चाहिँ अब घरदेखि बाहिर गइसकेपछि भने मामा भान्जा नै मस्त पिउने गर्नुहुन्थ्यो। त्यस दिन पोखरा बसेको दिन पोखराको माहौलमा घुमफिर गरेर उहाँहरू मामा भान्जा मस्त रक्सी पिउनुभयो, बियर खाँदै रमाइलो गर्दै रातभरि नाचगान गरेर बस्नुभयो। रमाइलो गरिसकेपछि त्यस रात उहाँहरू निकै ढिला पनि सुत्नुभयो र ढिला सुतेको कारणले गर्दा उहाँहरू अब अभियसली भोलिपल्ट बिहान पनि ढिलै उठ्नुहुने भयो र बिहान उहाँहरू चाँडै सबेरै नउठेर उहाँहरू दिउँसो 12 बजेपछि मात्र उठ्नुभयो। फ्रेस फ्रेस हुनुभयो। फ्रेस फ्रेस भइसकेपछि दयासागरजीले आफ्नो त्यो जो दाई अब पोखरामा आउँदै हुनुहुन्थ्यो उहाँलाई सम्पर्क गर्नुभयो, फोन गर्नुभयो। फोन गरिसकेपछि दयासागरजी चाहिँ पोखरा आउँदै गरेको भनेर चाहिँ उहाँले बताउनु भयो। त्यो भनिसकेपछि अब उहाँ चाहिँ भर्खर आउँदै हुनुहुन्छ, अब हामी कुर्नुपर्छ है भनेर भन्नुभयो। उहाँहरू अब त्यो होटेलबाट चेकआउटहरू गर्नुभयो, निस्किनुभयो, बाहिरतिर खानासाना खानुभयो र त्यो स्याङ्जाबाट आउने दाइलाई चाहिँ कुरेर बस्नुभयो। कुर्दै गर्दा कुर्दै गर्दा त्यस्तै त्यो दाइ 2:30 बजेतिर चाहिँ पोखरा आइपुग्नुभयो। पोखरा आइसकेपछि उहाँले चाहिँ अब गाडी बनाउन दिएको छु, कति समय लाग्छ के कसो लाग्छ, अब बनेपछि मात्र जानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। र उहाँहरूले चाहिँ अब गाडी बनाउने ठाउँमा तिमीहरू आऊ नि त भनेर भन्नुभयो। त्यो दाइले त्यो भनिसकेपछि उहाँहरू दुवैजना जुन दाइ स्याङ्जाबाट आउनुभएको थियो त्यो दाइको भएको गाडी बनाउने ठाउँमा गएर चाहिँ भेट्नुभयो। त्यहाँ भेट्नुभयो। गाडी बनाउन निकै समय लाग्यो। 2:30 बजेदेखि गाडी बनाउनु सुरु गरेको त्यहाँनिर त्यस दिन गाडी बनाउँदा बनाउँदा रातिको 8 बजेसम्म बल्ल तल्ल गाडी बन्यो। गाडी बनिसकेपछि गाडी ड्राइभर जसको गाडी थियो उहाँले चाहिँ अब अघि अब सानो काम जस्तो लागेको थियो, सानो चिज बिग्रियो होला भनेको ठुलै चिज बिग्रेछ, एकदम समय लाग्यो।
अब तिमीहरूलाई अब हामी घर जाँदा अलिक ढिला हुने हो, तिमीहरूलाई अलिक फरक पर्छ कि पर्दैन भन्नुभयो। उहाँले केही फरक पर्दैन नि, हामी मस्त जाने हो नि दाइ भनेर दुवैजना चाहिँ अब मक्ख परे होइन। अनि दयासागरजी र राजेशजी त्यसपछि चाहिँ अब 8 बजेपछि अब पोखरा जानलाई चाहिँ रेडी हुनुभयो। पोखरा जानुभन्दा अगाडि जसको गाडी हो उहाँले चाहिँ अब यत्रो यति बेला भइसक्यो, बरु यतै पोखरामै खानासाना खाएर जाउँ है हामी भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि हुन्छ नि त, अब भान्जालाई पनि यसो पोखराको खाना खुवाउनुपर्छ, जाउँ एकदम राम्रो थकाली भान्जा घरमा जाउँ नि त, यसो खानासाना खाउँ भनेर उहाँहरू एउटा पोखराको त्यस्तै अलिकति राम्रो चलेको ठाउँमा गएर चाहिँ थकाली खाना खानुभयो। र थकाली खाना खाँदा ओर्दा होइन उहाँहरू त्यहाँबाट निक्लिँदा भने चाहिँ रातिको 9 बजिसकेको थियो। त्यसपछि अब हामी बिस्तारै आरामले नै जानुपर्छ है भनेर उहाँहरू त्यहाँबाट चाहिँ लाग्नुभयो आफ्नो स्याङ्जा जानेतिर। स्याङ्जा जाँदै गर्दा बाटोमा जाँदै गर्दा जाँदै गर्दा त्यहाँनिर अब बाटाहरू चाहिँ अब अँध्यारोको बेलामा अलिकति अब बिस्तारै त्यही माथि अलिकति सानो बाटो भएको होइन, उहाँहरू चाहिँ अब मजाले जाँदै हुनुहुन्थ्यो। राज चाहिँ निकै खुसी हुनुहुन्थ्यो, धेरै पछि मामा घर जान लागेको भनेर होइन। जाँदै गर्दा जाँदै गर्दा अब जाँदै गर्दा जाँदै गर्दा बिच बाटोमा राजेशजीलाई जोडले पिसाब च्याप्यो। जोडले पिसाब च्यापिसकेपछि राजेशजीले चाहिँ दाइ यहाँनिर यसो रोकिदिनु न, यसो पिसाब सिसाब भएको थियो, यसो पिसाब फेर्न रोकिदिनु भएको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जो दाइ हुनुहुन्थ्यो जसको ट्याक्सीमा उहाँहरू फर्किरहनु भएको थियो, त्यो ट्याक्सीवाला दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, भान्जा यहाँनिर चाहिँ अहिले रोक्नु मिल्दैन ल, किनकि अब यो ठाउँ त त्यस्तो अलिकति अलौकिक शक्ति होइन, अब यहाँ त तर्साउने यस्तो यस्तो गर्ने हुन्छ, म चाहिँ यहाँ अलिकति रोक्न चाहन्न, अब तिमीलाई अब कति पत्याउँछ पत्याउनु, बरु 1 किलोमिटर पछि कतै गएर चाहिँ म रोकिदिन्छु, यहाँ त म रोक्दिनँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो ठाउँ जुन उहाँले रोक्दिनँ भन्नुभएको ठाउँ थियो त्यो एउटा पुल भएको ठाउँ थियो। त्यहाँनिर नरोक्ने भएपछि उहाँलाई चाहिँ एकदम जोडले पिसाब च्यापेको भएन, ल हुन्छ भनेर भन्नुभयो। उहाँ बल्ल तल्ल थाम्नुभयो। केही अगाडि गएर त्यो दाइले गाडीलाई रोकिदिनु भयो। गाडी रोकिसकेपछि भने दुईजनाले सबैजना होइन गाडीका अब उहाँ अनि दयासागरजी र अब त्यही जसको ट्याक्सी हो उहाँ दाइ चाहिँ त्यहाँनिर पिसाब फेर्नुभयो। पिसाब सिसाब फेरेर उहाँहरू फेरि गाडी चढ्नुभयो र उहाँ फेरि अगाडि बढ्नुभयो। अब भाइहरू पत्याउँछु कि पत्याउँदैन, म पोहोर साल यसरी राति नै यो बाटो आउँदाखेरि यहाँनिर मलाई एकजना केटीले लिफ्ट मागेर यस्तो तर्साएको छ कि त्यहाँदेखि म त्यो बाटोमा चाहिँ कहिले पनि रोक्दिनँ, तिमीलाई यस्तो गाह्रो हुँदा हुँदा पनि रोकेन भन्ने लाग्ला, तर त्यसो चाहिँ नठान्नु, यहाँ चाहिँ एकदम निकै तर्साउँछ, तैँले भनेको छस् कि छैनस् भान्जालाई यो कुरा भनेर चाहिँ उहाँको मामालाई त्यस दाइले भन्नुभयो। त्यस दाइले भनिसकेपछि उहाँले चाहिँ अब मैले गाउँमा अरूहरू मान्छेले पनि भनेको त सुने हो, अब मलाई चाहिँ त्यति पत्ता लाग्दैन भनेर उहाँको मामाले भन्नुभयो। त्यो कुरालाई उहाँको मामाले सामान्य रूपले मात्र लिइदिनु भयो। उहाँहरू त्यसपछि सिधै फेरि आफ्नो घरतर्फ लाग्नुभयो। रातिको 12:30 बजेतिर चाहिँ उहाँहरू घर पुग्नुभयो। भोलिपल्ट बिहान उठिसकेपछि भने त्यहाँ त त्यो गोठमा मामा र भान्जा मात्रै हुनुहुन्थ्यो। जसको गोठ थियो ऊ त त्यहाँनिर थिएन, मामाको साथी त त्यहाँ थिएन। मामाको साथी त्यहाँ नभइसकेपछि कहाँ गएछ यो भनेर चाहिँ मामाले चाहिँ खोज्न थाल्नुभयो यताउता। अनि उहाँले चाहिँ उहाँ मामाको साथीलाई चाहिँ उहाँले आफैले मामाले चाहिँ फोन लगाउनु भयो। फोन लगाइसकेपछि भने फोन त उहाँको त्यहीँ पो रहेको, त्यहीँ पो बजिरहेको आवाज सुन्यो। कता गएछ यो भनेर चाहिँ उहाँहरू एकछिन कुर्नुभयो। बिहानको त्यस्तै 9-10 भइसक्यो, गाउँमा त्यहाँ खेतमा काम गर्न मान्छेहरू आइसके। उहाँको साथी भने चाहिँ आएन। उहाँलाई मामालाई त्यसपछि उहाँहरूलाई के लाग्यो भने सायद त्यो अब घरतिर गयो होला केही परेर, जाउँ भान्जा हामी पनि अब घरतिरै जानुपर्छ, यो त धेरै ज्यादा रक्सी खाए जस्तो छ, मेरो त टाउको घुमाइरहेछ, म त घर गएर एकलट सुत्छु भनेर उहाँको मामाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको भान्जाले पनि म पनि त्यस्तै गर्नुपर्ने छ मामा, अब यो साथीको मोबाइल चाहिँ के गर्नुहुन्छ तपाईँ होइन, यसको मोबाइल म अहिले लिएर जान्छु, अब भरे अहिले भेटिहालिन्छ, त्यसलाई भरे दिनु पर्ला भनेर चाहिँ भन्नुभयो। उहाँहरू चाहिँ त्यसपछि आफ्नो घरमा जानुभयो। आफ्नो घर गइसकेपछि भने राति अब आफ्नो घर गइसकेपछि अब दिउँसो हिजो रातभरि रक्सी खायो होइन, ढिलासम्म, बिहान उठ्दा टाउको दुखिरहेको होइन, घर जाने बित्तिकै मामा भान्जा सिधै ओछ्यान गएर पल्टिनु भयो। दिउँसोको 2-3 बजे मात्र उहाँहरू हुनुभयो।
उठेपछि उहाँको अब उठ्नुभयो। उठिसकेपछि ओहो एकछिन सुत्छु भनेको त निकै निदाएछ भनेर दुईजना उठेर फेरि मुखसुख धोएर होइन फ्रेसअप भएर चाहिँ खानासाना खानुभयो, किनकि दिउँसो त खाना खानु भएको थिएन, त्यही भएर खानासाना खानुभयो। खानासाना खाइसकेपछि चाहिँ त्यो साथीको फोन पुऱ्याइदिनु जानु पऱ्यो भनेर चाहिँ उहाँहरू साथीको घरतर्फ जानुभयो। मामा भान्जा दुवैजना साथीको घर जाँदा भने साथी त हिजोदेखि घरै नआएको कुरा हो भन्नु। उहाँहरूले पनि हिजो राति हामीसँगै तपाईँहरूकै उहाँ तल गोठमा सुत्या हो, त्यो त बिहान त थिएन, कहाँ गएछ त, घर पनि आएन छ भनेपछि त उहाँले खै त्यो खेततिर कतै कहाँ होला के होला यसो खोजेर त्यसलाई बोलाऊ है, त्यसलाई सम्झाइदेऊ, यत्रो बेरसम्म आज छैन, झन् यस्तो गर्नुपर्ने ऊ गर्नुपर्ने भनेर उहाँको साथीको मम्मीले चाहिँ त्यसरी भन्नुभयो। त्यसपछि उनी दुईजना साथी जो थिए राति नै गइसकेका साथीहरू उहाँहरूलाई भेट्न जानुभयो। उहाँहरूलाई भेट्न गइसकेपछि अब त्यो गोठ भएको साथी जो हो उहाँलाई देखिस् भनेर भन्दा खै तिमीहरू राति बस्यो नि त देखिन त भन्नुभयो, त्यो त बिहान थिएन नि त भनेर भन्नुभयो। त्यो भइसकेपछि अब भन्ने चाहिँ उहाँहरूलाई कता कता अलिकति शङ्का पनि लाग्न थाल्यो, कहाँ गएछ त यो, यसरी त कहिले पनि नहराउनु पर्ने भनेर उहाँहरू फेरि गोठतिर जानुभयो। साथीको गोठतिर जाँदाखेरि त्यहाँ हेर्दाखेरि त्यहाँ अझ पनि आउनुभएको थिएन। त्यसरी नै उहाँहरू होइन अब कता गयो भनेर यसरी खोज्दै खोज्दै हिँड्दै खोज्दै त्यही खेतको साइडतिर चाहिँ अब त्यहाँनिर आँधी खोला होइन खोलातिर चाहिँ उहाँहरू जानुभयो र त्यतातिर चाहिँ हेर्न थाल्नुभयो। त्यहाँ हेर्दै जाँदाखेरि भने जाँदा जाँदा उहाँहरूले चाहिँ टाढा एकजना कोही सुते जस्तो होइन त्यो बगरमा कोही पल्टे जस्तो उहाँहरूले देख्नुभयो। त्यो देखिसकेपछि उहाँहरू को रहेछ त यो भनेर नजिक गएर हेर्दै जाँदाखेरि पनि नभन्दै उहाँको साथी त त्यहीँ पो लखतरान पल्टिरहनु भएको रहेछ। त्यो भइसकेपछि उहाँको साथीले चाहिँ होइन अब मामा र उहाँ मिलेर चाहिँ उठाउनु खोज्नुभयो। उठाउँदा उठाउँदै उहाँले चाहिँ एक थोपो अब च्याइचुइक केही छैन, मस्त निदा जस्तो छ होइन, त्यसो उहाँले हल्लाउनु भयो, ओइ त के हो भनेर चाहिँ उहाँको साथी बल्ल बिउजिनु भयो। त्यहाँ बिउजिसकेपछि भने उहाँले चाहिँ होइन त कसरी यहाँनिर, त त घर पनि गएको छैनस्, त त के गरेर बसेछ आज, त कहाँ गएको बिहानै भनेर भन्नुभयो। उहाँले चाहिँ जे कुरा उहाँले भन्नुभयो त्यो कुरा भनेपछि त मामा भान्जाको दुवैजनाको सातो नै गयो। उहाँले के भन्नुभयो भन्दाखेरि राति उहाँहरू त्यसरी गफगाफ गरेर सुतिरहनु भएको थियो र राति सुतिरहेको बेलामा चाहिँ त्यहाँनिर एक्कासी उहाँलाई त कसैले एकाएक एउटा कालो छाया आएर उहाँको खुट्टा यसरी तान्यो कि यसरी तानेर ल्याएर त्यो खेतै खेतमा घिसार्दै घिसार्दै उहाँलाई खोलाको बगरसम्म लिएर आएर बगरमा आइसकेपछि उहाँ त कति अब ढुङ्गा सुङ्गा ठोकेर यहाँ त लड्नु पऱ्यो। त्यो लड्दै गर्दाखेरि त्यो जुन कालो छाया थियो त्यो कालो छाया त उहाँलाई त्यो यसरी घाँटी नाक्न आएको जस्तो गरेर ड्याङ्ग छोपेर त्यो छोपिसकेपछि त उहाँलाई अहिले मात्रै होस आयो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो भइसकेपछि एकछिन त काका र एकछिन त मामा र भान्जा नै चकित पर्नु। त्यसरी कालो छायाले तानेको भए त उहाँहरूलाई किन नतानेको, उहाँलाई मात्र किन तान्ने, फेरि राति सायद राति अब फेरि भूत प्रेतको कुरा गरेर पनि उहाँलाई त्यस्तो लागे मात्रै हो कि आफै पो यहाँ आएको हो कि भन्ने पनि लाग्यो। त्यो भइसकेपछि उहाँको साथीलाई होइन उहाँको मामुले तँलाई त घिसार्दै ल्यायो भने होइन तँलाई चोटपटक पनि लागेको छ कि के हो भनेर यसरी हेर्दा त उहाँको त ढाडभरि निलडामै निलडाम। त्यो भइसकेपछि ओहो यसरी त ठिक भएन, यो त देखाइहाल्नुपर्छ, पक्कै पनि यो त तँलाई केही लागेको ऊ गरेको हुनुपर्छ भनेर भन्नुभयो। उहाँहरूकै गाउँमा भएको एकजना धामीकोमा चाहिँ जानुपर्छ भनेर कुरा भयो र उहाँहरू त्यति नै खेर सिधै धामीकोमा जानुभयो। उहाँको साथी बिस्तारै मात्रै हिँड्न सक्नुहुन्थ्यो, उहाँ मानौँ निकै नै गलेको जस्तो होइन। अब उहाँ त त्यसरी अब फटाफट हृष्टपुष्ट मान्छे एकाएक बिरामी भएर होइन ढाडभरि निलडाम, उहाँ त बिस्तारै बिस्तारै हिँड्नु। उहाँ त बेला बेला झस्किनुहुन्थ्यो, जे कुरा देखे नि ऊ आयो ऊ आयो भन्ने खालको चाहिँ उहाँलाई लाग्ने रहेछ र उहाँ चाहिँ बेला बेला झसङ झसङ हुने गर्नुहुन्थ्यो। र उहाँको दयासागरजीले चाहिँ के भयो तँलाई, किन त भएको भने खोइ साथी थाहा नै छैन, म त बेला बेला यत्तिकै झस्किरहन्छु यार, आफैलाई पनि थाहा हुँदैन किन के भइरहेछ, हिजो राति यस्तो भयो, म त बाँच्दिनँ कि क्या हो भनेर पो उहाँले भन्नु, ए त्यस्तो कुराहरू गर्ने हिँड त्यहाँनिर धामी बाबा गएर देखाएपछि त ठिक भइहाल्छ नि भनेर भन्नुभयो र उहाँहरू त्यो धामी भएको ठाउँमा जानुभयो। धामी बाले चाहिँ अब यसरी त्यो पहिला जसरी नै होइन रेगुलर होइन मान्छेहरूलाई त्यो फुक्ने ओर्ने चाहिँ उहाँले पहिला त धेरै गर्नुहुन्थ्यो, पछिल्लो समय आएर उहाँले त्यो कुराहरू चाहिँ गर्न छाड्नु भएको रहेछ र उहाँहरू त्यही जो धामी हुनुहुन्थ्यो त्यही ठाउँमा गएपछि धामी बा धामी बा भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो। बोलाइसकेपछि होइन के हो केटा हो तिमीहरू त यतिखेर राति बिच साँझतिर आयो के भयो भनेर सोध्नु, यसलाई केही लागेको जस्तो छ, राति चाहिँ हामी यसरी तल सुतेका थियौँ गोठमा, यसलाई त यसरी यसरी यस्तो यस्तो कालो छायाले धान्यो अरे नि त भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मैले त फुक्न छाडेको पनि धेरै भयो, अब म त यसो टुच्च लाएर हिँडौँ कि भनेको त अब तिमीहरू आयो, अब म यसो अब हेर्ने मैले टुच्चा लगाएको भए चाहिँ अहिले यसलाई फुक्न पनि मिल्दैन थियो, ल एकचोटि म यसो जोखना हेरिदिन्छु नि त के भएर चाहिँ यसलाई भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि आसनमा लगाइयो र उहाँलाई चाहिँ फुक्न सुरु गर्यो। फुक्न थाल्दै गर्दाखेरि धामी बाले जति जति फुक्नुहुन्थ्यो उति उति छक परेर उहाँलाई हेर्नुहुन्थ्यो होइन। त्यसरी फुक्दै फुक्दै गर्दाखेरि उहाँले चाहिँ तैँले कस्तो कस्तो चिज देखिस्, तैँले के के देखिस् भनेर चाहिँ उहाँलाई सोध्नु। उहाँले त एउटा यस्तो कालो अचङ्गको नङ्ग्रा भएको होइन भुत्लेदार भएको एउटा यस्तो चिज आयो कि त्यसले चाहिँ उहाँको खुट्टा तानेर लिएर गयो र त्यसले चाहिँ पछि उहाँलाई चाहिँ अब त्यो ढुङ्गै ढुङ्गा घिसारेर लगेर झन्डै त्यो बगरको कुनासम्म चाहिँ लिएर गएको थियो। त्यसपछि त एकाएक त्यो अनुहारमै आएर झम्ट्यो र त्यसपछि चाहिँ मलाई होस छैन भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले जान्ने मान्छेहरूले होइन के भन्नुभयो भने ओहो यसलाई त मसान लागेछ, खोलाको मसान, तँलाई त अब निकै गाह्रो हुन्छ केटा होइन, तेरो त ढाडभरि पनि यस्तो रहेछ, हिजो त जो साथीहरू तेरो यो साथीहरू भएको भएर ती यिनीहरूको ग्रह दशाले चाहिँ तँलाई चाहिँ अलिकति बाँचिस्, नत्र भने त हिजो तँलाई खोलामा लगेर डुबाएर मार्ने रहेछ नि, यस्तो यस्तो पो देख्छु त म भनेर भन्नुभयो। उहाँ त निकै नै तर्सिनुभयो। अब के गर्नु पर्ला त यसलाई भन्दाखेरि अब आज त के गर्नु, आज म तेरो जिउ मात्र बाँधेर तँलाई म पठाइदिन्छु, भोलि चाहिँ आइज, भोलि आउँदाखेरि चाहिँ अब हामीले एउटा विधि गर्नुपर्ने हुन्छ, त्यो विधि गरिसकेपछि भन्ने चाहिँ सायद अब केही नहोला कि भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ जान्ने मान्छेले आफ्नो धुप बालेर उहाँको टाउकोमा 3 फन्को घुमाएर त्यसपछि उहाँलाई चाहिँ ल आज मैले जिउ बाँधिदिएको छु, आज चाहिँ राम्रो घर गएर बस्ने होइन, यो फुल छ, यो फुल चाहिँ आफ्नो सिरानी मुनि राखेर सुत्ने र भोलिपल्ट चाहिँ आउनु, यही फुलहरू चाहिँ लिएर आइज भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँहरू अनि आफ्नो घर जानुभयो। घर जाँदासम्म पनि उहाँको साथी भन्छ अहिले भन्छ केही हदसम्म अलिकति फुर्तिलो देखिनुभयो, किनकि त्यहाँ धामी बाकोसम्म जाने बेलामा त उहाँ निकै नै कमजोर जस्तो, निकै नै एकदम अलस्यता भएको जस्तो मान्छे भएर चाहिँ उहाँहरू त्यहाँ चाहिँ गइरहनु भएको थियो। भोलिपल्ट धामी बाले भनेको जस्तै फुलहरू लिएर उहाँहरू पनि अब आफ्नो साथीलाई परिरहेको छ होइन, जानै पर्यो, उहाँहरू सँगै जानुभयो। फेरि धामी बाको गएर त्यहाँनिर अगाडि धामी बाले उहाँहरूलाई राख्नुभयो। धामी बाले अगाडि राखिसकेपछि त्यसपछि चाहिँ धामी बाले आफ्नो मन्त्रहरू पढ्न थाल्नुभयो, अगाडि आगो बाल्नुभयो र त्यहाँनिर उहाँले विभिन्न अक्षताहरू फुक्दै हान्दै फुक्दै हान्दै गर्नु थाल्नुभयो। र फुक्दै हान्दै गरिसकेपछि उहाँलाई चाहिँ धामी बाले एउटा रुद्राक्षको माला लगाइदिनु भयो। जब रुद्राक्षको माला उहाँको त्यो साथीलाई लगाइयो त्यसपछि भने त उहाँ त एकदम जोड जोडले पो काप्न सुरु गर्नुभयो। उहाँ त जोड जोडले काप्दै काप्दै लडीबुडी लडीबुडी पो खेल्न थाल्नुभयो। लडीबुडी लडीबुडी गर्दै जाँदाखेरि चाहिँ धामी बाले चाहिँ उसलाई कुचोले हिर्काउने गर्थ्यो, उसलाई कुचोले हिर्काउने गर्थ्यो होइन। कुचोले हिर्काउँदै गर्दा गर्दा उहाँ त पसिना पसिना भयो। धामी बाले त बेला बेला उहाँलाई त यस्तो बेसमारी पनि गर्नुहुन्थ्यो होइन, अक्षताले नै हान्नुहुन्थ्यो। त्यो दृश्य देखेर हाम्रो राजेशजी निकै नै तर्सिनु भयो। उहाँले त पहिला पहिला यो कुराहरू यसरी गरिन्छ भनेर सुन्नु मात्र भएको थियो, धामी बसेको कुराहरू सबै सुन्नु मात्र भएको थियो। अहिले भने उहाँले आफ्नै आँखाले साक्षात् देख्नु पनि भयो र जुन तरिकाले उहाँलाई निकै गाह्रो बनाएर लडीबुडी खेलिरहनु भएको थियो, त्यो साथीले त्यस्तो हरकत गरेको उहाँहरूले जिन्दगीमा कहिले पनि पहिला देख्नुभएको थिएन। उहाँहरू त त्यो दृश्य देखेर निकै पो आत्तिनु। त्यो आत्तिसकेपछि उहाँले बल्ल तल्ल उहाँले फुकेपछि चाहिँ ल यो चाहिँ बल्ल यहाँबाट चाहिँ उत्र्यो यसको जिउबाट भन्नु। त्यो उत्रेको यसको जिउबाट भनिसकेपछि त्यो धामी बाले के भन्नुभयो भने यो प्रेत त हाम्रो यहाँको खोलाको होइन नि, यो त होइन रहेछ, यसलाई त यो प्रेत त कसैको माथि त पछि लाएर आएको रहेछ भनेर पो भन्नुभयो। कसको पछि लाएर आएको हुनसक्छ भनेर चाहिँ उहाँ दयासागरजीले सोद्धाखेरि धामी बाले यो त तिमीहरूको पछि लाएर आएछ, तिमीहरू 2-3 दिन अगाडि कतै गएका थियौ, कतै तिमीहरूमाथि त्यस्तो केही भएको थियो भनेर सोद्धाखेरि अस्ति हामी पोखरा जाँदा गएर फिल्म स्लिम हेरेर राति आउँदाखेरि चाहिँ हामीले बाटोमा यस्तो यस्तो देखेका छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ हो त्यसले नि तिमीहरूलाई पछ्याएको रहेछ, धन्न तिमीहरूको कुल अलिकति बलियो रहेछ र तिमीहरूलाई केही हाबी गर्न सकेन, तर तिमीहरूसँगै त्यो चाहिँ यथावत आएको थियो। हिजो राति तिमीहरूसँगै बसेको भएर रमाइलो गरेको भएर त्यो प्रेतले चाहिँ होइन, त्यो मसानले चाहिँ तिमीहरूलाई लान नसकेर तिमीहरूको साथीलाई लिएर गएको रहेछ। यसले झन्डै भोक मागिसकेको थियो। यस्ता मसानहरूले रातिबिच यसो कमजोर भएका मान्छेहरूको त प्राण पनि लिने गर्छन्। धन्न तिमीहरूको कुलै बलियो भएको भएर पनि यो बाँच्यो, नत्र भने चाहिँ यो बाँच्दैन थियो भनेर भन्नु। त्यसपछि धामी बाले त्यो खरानी पनि अलिकति लिनुभयो, त्यो जौ तेलहरू अलिकति एउटा लिनुभयो र एउटा सानो पहेँलो कपडामा चाहिँ बाँधेर एउटा बुटी बनाइदिनु भयो। त्यो बुटी बनाएपछि त्यो बुटी चाहिँ उहाँको साथीलाई चाहिँ लगाइदिनु भयो। त्यो लगाइदिइसकेपछि यो चाहिँ अब केही समय चाहिँ लगाउनु, कतै नउतार्नु, यो उतारेस् भने चाहिँ त तेरो चाहिँ अहिले अलिक ग्रह कमजोर छ, तेरो अर्को वर्षसम्म ग्रह कमजोर छ, कतै जानु पऱ्यो, कतै रात बस्नु पऱ्यो भने चाहिँ एकदम ख्याल गर्नु होइन, त्यत्तिकै चाहिँ नबस्नु। अझ सकेसम्म सुत्ने बेलामा चाहिँ आफ्नो सिरानी मुनि यसो फलामको धातुहरू राखेर सुत्ने गर्नु। धन्न तँलाई चाहिँ बेलैमा त यहाँ आइस होइन, अहिले मैले यस्तो फुक्ने नफुक्ने गर्ने भएको भए अहिले यो उत्रिँदैन थियो भनेर चाहिँ धामी बाले भन्नु। त्यो भनिसकेपछि दुवैजना मामा भान्जा एक अर्कालाई हेर्नुभयो र उहाँहरू चाहिँ छक पर्नुभयो। त्यसपछि उहाँहरू त्यहाँबाट आफ्नो साथीलाई लिएर आफ्नो साथीको घरमा छोडिदिनु भयो। त्यसपछि उहाँहरू आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गइसकेपछि उहाँहरूले भएको आज देखेको होइन, उहाँहरूले भएको घटनाहरू सबै उहाँको माइजूलाई चाहिँ अब हुन्छ नि होइन, उहाँको माइजूलाई सुनाउनु भयो, उहाँको अब दयासागरजीको मम्मीलाई सुनाउनु भयो होइन। त्यो सुनाइसकेपछि उहाँको माइजूले जे कुरा भन्नुभयो त्यो भनिसकेपछि हो नि हाम्रो गाउँमा त यस्तो यस्तो हुन्छ होइन, त्यहाँनिर वर्षौँ भोग खाने एउटा यस्तो छ प्रेतहरू हुन्छ, त्यही भएर त तिमीहरूलाई राति बिच चाहिँ यसरी नहिँड्नु, यसो नगर्नु भनेको मैले, ल तिमीहरू धन्न तिमीहरूको ग्रह बलियो भएर तिमीहरूलाई केही भएन छ भनेर चाहिँ भन्नुभएछ धामी बाले, तर अलिकति ख्याल गर्नु भनेर चाहिँ उहाँहरूलाई सम्झाउनु भयो। त्यसपछि उहाँहरू खानपिन गर्नुभयो। त्यसपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो कोठामा लाग्नुभयो। जुन घटना आजको दिनसम्म पनि सम्झिँदा उहाँलाई निकै नै डर लागेर आउँछ भनेर राजेशजीले हामीलाई बताउनुहुन्छ। यो घटना हामीलाई मनिषाजीले पठाउनु भएको हो पोखराबाट, पोखराको लेखनाथ भन्ने ठाउँबाट उहाँले हामीलाई यो घटना पठाइरहनु भएको छ। यो घटना आजभन्दा 10 वर्ष अगाडि उहाँको भाइसँग घटिएको निकै नै डरलाग्दो घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। मनिषाजी आफ्नो घरको चाहिँ जेठी छोरी हुनुहुन्थ्यो र उहाँको दुईजना दाई पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्थ्यो र कान्छी छोरी अब घरमा बस्ने उ गर्ने होइन, अब बुवा आमालाई सहयोग पनि गर्ने। दाई चाहिँ अलिक ठुलो भइसक्नु भएको थियो। एकजना दाई पढ्दै हुनुहुन्थ्यो, एकजना दाई चाहिँ काम गर्दै पढ्दै गर्नु चाहिँ हुने रहेछ र यसरी नै उहाँहरूको जीवन चलि नै रहेको थियो। मनिषाजीको ड्याडी चाहिँ आर्मीमा चाहिँ हुनुहुन्थ्यो अनि उहाँहरूको बुवा चाहिँ प्रायः जसो अब पल्टन गइरहनुहुन्थ्यो र पल्टनबाट चाहिँ बेला बखतमा चाहिँ मात्र आउनुहुन्थ्यो। त्यसरी नै एक दिन उहाँको बुवा पल्टनबाट घर फर्किने बेला उहाँसँग फुपूको छोरा पनि आउनुभएको थियो, जसको नाम थियो राहुल। राहुल चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो र उहाँको बुवा सँगसँगै फुपूको छोरा होइन राहुल पनि घरमा आउँदा राहुल चाहिँ मनिषाजी भनेपछि चाहिँ निकै नै हुरुक्कै हुने गर्दो रहेछ र ऊ पनि त्यो समयमा अब राहुल र मनिषाजी बिचमा चाहिँ धेरै उमेरको अन्तराल चाहिँ थिएन, केही वर्षको उमेरको मात्र अन्तराल थियो। तर राहुललाई चाहिँ धेरै मनपर्ने मनिषाजी हुनुहुन्थ्यो र मनिषाजीले चाहिँ प्रायःजसो उहाँ चाहिँ अब पोखरामा आउँदाखेरि चाहिँ आफ्नो भाइलाई चाहिँ आफ्नो गाउँठाउँ डुलाउन चाहिँ हिँड्ने हुन्थ्यो। त्यसरी नै अब बुवासँग राहुल आएपछि उहाँ त अब खुसी हुनुभयो र राहुलजी पनि खुसी हुनुभयो र राहुललाई चाहिँ आज भरे घुम्न जानुपर्छ है भाइ भनेर चाहिँ उहाँले आफ्नो भाइलाई भन्नुभयो। भाइ चाहिँ अब गाउँमा घुम्न जाने भनेपछि निकै नै खुसी हुन्थ्यो। त्यो समयको दिन मनिषाजीको दाईको चाहिँ त्यतिखेर साइकल चाहिँ अब थियो होइन, साइकल किनिदिनु भएको थियो र उनीहरू चाहिँ अब दाईलाई ढाँटेर साइकल लिएर चाहिँ घुम्न जाने गर्थे। त्यसरी नै अब भाइ आएको भएर भाइलाई चाहिँ एकछिन साइकलमा डुलाउँछु भनेर उहाँले आफ्नो भाइलाई पछाडि राखेर साइकल कुदाउँदै घुम्न थाल्नुभयो। त्यहीँको होइन लेखनाथको अब त्यहीँ गाउँठाउँमा त्यतिखेर घुम्न थाल्नुभयो, कहिले कता कहिले कता, त्यसरी नै साँझ साँझ घुमाउने गर्नुहुन्थ्यो। त्यसरी घुम्दै गर्दा घुम्दै गर्दा जाँदै गर्दाखेरि त्यहाँनिर एउटा चाहिँ पुरानो स्कुल होइन, अब एउटा स्कुल थियो जुन चाहिँ सरकारी स्कुल। त्यो सरकारी स्कुलको चाहिँ अब आँगनमा त्यतिखेर अब त्यो स्कुलको बाउन्ड्री त्यसरी नघेरिएको होइन, पुरा खुल्ला मैदान नै थियो। त्यो मैदानमा चाहिँ साँझ भएपछि त्यहाँ बच्चाहरू चाहिँ खेल्ने गर्थे र मनिषाजीको साथीहरू पनि त्यहाँ खेलिरहेका थिए। मनिषाजीले साइकल लिएर गइसकेपछि उहाँका साथीहरू अरू साथीहरू पनि उहाँहरूसँगै आएर झ्याम्मिन थाले र झ्याम्मिन थालिसकेपछि उहाँहरू गफगाफ भयो, मेरो भाइ हो, भाइलाई डुलाउन आएको भनेपछि सबैजनाले भाइलाई अब माया पनि गर्ने, चक्लेट सक्लेट किनिदिने, यसरी नै उहाँहरू चाहिँ त्यो चौरमा खेल्ने गर्नुहुन्थ्यो र खेलिएर चाहिँ उहाँहरू फर्किनुहुन्थ्यो। फर्किसकेपछि मनिषाजीको मम्मीले चाहिँ भाइलाई चाहिँ यसरी राति अब साँझ साँझ परेपछि यसरी जता पाए त्यता डुलाउनु नलग, अलिकति के अरे ख्याल गर, जहाँ पाए त्यहाँ कहाँ गएको थियौ तिमीहरू भन्दाखेरि स्कुलतिर चाहिँ गएको थियौँ हामी खेल्नलाई भनेर भन्नुभयो। त्यो स्कुलतिर झन् खेल्न नजा भने होइन, मैले त्यत्रो त्यहाँ झन् खेलाउनु लाने के अरे भाइलाई, त्यसो नगर्नु भनेर चाहिँ उहाँको मम्मीले भन्नुहुन्थ्यो। ल तर अब मम्मीले भनेपछि हुन्छ अब भोलिदेखि लान्न भनेर भन्नुहुन्थ्यो, तर बच्चा नै हो उहाँ पनि होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यसरी नै समय बित्यो त्यो दिन। त्यसको भोलिपल्ट मनिषाजी अब होइन उहाँ चाहिँ अब स्कुल जाने, अब भाइलाई चाहिँ ल घरमा बसिराख है भाइ, म भरे अब आउँछु र भरे आएपछि फेरि खेल्न जानुपर्छ हामी भनेर भन्नुभयो र स्कुलमा गएर फेरि घर फर्किनु। घर फर्केर आइसकेपछि फेरि भाइ त अब कुरेर बसिरहेको थियो दिदीलाई। दिदी आइसकेपछि चाहिँ भाइ पनि निकै खुसी भयो र निकै खुसी भएपछि आज पनि खेल्न जाने, आज फलाना फलाना आउँछ त्यहाँनिर खेल्न जाने भनेर चाहिँ दिदीभाइ मिलेर फेरि त्यही ठाउँमा चाहिँ आजको दिन चाहिँ उहाँहरू हिँडेर नै त्यस ठाउँमा जानुभयो। त खेल्नुभयो दिनभर। अब त्यो साँझतिर अब होइन 4 बजीतिर गएर खेल्दा ओर्दा गर्दाखेरि उहाँहरू 6-7 बजीतिर मात्रै घर फर्किनुहुन्थ्यो। त्यसरी नै घर फर्किनु भयो र घर फर्किसकेपछि अब घर फर्किनुभयो। घर फर्किएपछि अब घरमा अब खानासाना बनाउने तयारी भयो, यताउता गरेर खानासाना खाएर त्यसपछि उहाँहरू चाहिँ अब ओछ्यानमा पल्टिनुभयो। भाइ चाहिँ प्रायः जसो जहिले पनि आएपछि मनिषाजीसँगै सुत्ने गर्दथ्यो। मनिषाजीसँग सुत्ने गर्दै गर्दाखेरि चाहिँ भाइले चाहिँ दिदी केही कथाहरू त्यस्तो सुनाउनु न भनेर चाहिँ उहाँले चाहिँ आफ्नो भाइलाई फलानु यो यस्तो थियो, यस्तो यस्तो कथा भनेर चाहिँ सुनाउनु भयो। त्यसरी नै त्यस दिन चाहिँ अब बित्यो होइन। भोलिपल्ट भयो, भोलिपल्ट फेरि मनिषाजी अब आफ्नो बिहान होइन आफ्नो नित्य कर्म गरेर अनि उहाँ चाहिँ फेरि स्कुल जानुपर्ने, उहाँ चाहिँ फेरि आफ्नो स्कुलतिर जानुभयो। र दिनभरि भाइ चाहिँ घरमै बस्थ्यो। घरमै बस्दै गर्दाखेरि चाहिँ अब उहाँ अब मनिषाजीको मम्मीले चाहिँ ल बाबु यताउता नगर है, ल है बस है भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। र भाइलाई चाहिँ अब दिनभरि त्यहाँ त्यत्तिकै बस्दा बस्दा उसलाई चाहिँ अल्छी लागेको भएर उहाँ चाहिँ अब दिदीले लगिरहने ठाउँ होइन, दिदीले खेलाउन लगिरहने उहाँ दिदीको साथीहरू भएको ठाउँमा चाहिँ उहाँ आफै यत्तिकै दिउँसोतिर चाहिँ जानुभयो। र जानुभयो, त्यही स्कुल थियो, त्यो स्कुलको चौर, त्यो चौरदेखि वरपर घुम्दै घुम्दै उहाँ एक्लै नै घुम्न घुम्न घुम्दै घुम्दै हिँड्नुभयो। र हिँड्दै जाँदा हिँड्दै जाँदा त्यहाँनिर उहाँले त्यो स्कुलको केही मिटर उता गइसकेपछि भने त्यहाँनिर चाहिँ एउटा पुरानो इनार जस्तो ठाउँ थियो। उहाँ त्यहाँनिर पुग्नुभयो। उहाँलाई निकै नै अनौठो लाग्यो, किनकि काठमाडौँतिरका इनारहरू भने चाहिँ त्यो प्रायः जसो अब सिमेन्टेड होइन, त्यो इँटाले बनाएका हुन्थे भने त्यहाँतिरको चाहिँ त्यो बेलाको त्यो जुन ठाउँमा चाहिँ गएर हेर्नुभएको थियो त्यो ठाउँका इनारहरू चाहिँ ढुङ्गाले छाएका इनार थियो क्या।
तर निकै नै ठुलो खालको थियो। उहाँ त्यो इनारमा चढेर यसरी मुनतिर हेर्नुभयो। जब उहाँले मुनतिर हेर्नुभयो, त्यो मुनि हेर्दाखेरि भने त्यो इनारभित्र पनि झाडीहरू पलाइरहेका थिए। त्यो मानौ त्यो इनार त्यहाँका मान्छेहरूले त्यसरी प्रयोग चाहिँ गर्दैनथे र उहाँलाई चाहिँ त्यो इनार निकै नै अब त्यो देखेर अचम्म पनि लाग्यो र उहाँ चाहिँ त्यो इनारमा आ गरेर कराउन थाल्नुभयो। किन कराउनु भयो भन्दाखेरि त्यो इनारमा कराउँदाखेरि त्यो इनारको त्यो हलोमा हुँदाखेरि त्यहाँबाट आउने इको आवाज चाहिँ उहाँलाई मजा लाग्न थाल्यो। उहाँले चाहिँ कहिले के कहिले के भनेर चाहिँ त्यो इनारभित्र हेरेर कराउने गर्नुहुन्थ्यो। त्यसरी नै कराउँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो। त्यसरी के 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 कुराहरू भन्दै गर्दा भन्दै गर्दा एक्कासी त्यो इनारको भित्रबाट उहाँले कसैले ढ्याप्पा भनेको आवाज सुन्नुभयो। उहाँ चाहिँ एकछिन अचम्म मान्नुभयो, किनकि उहाँले कराउँदा त अरूहरू शब्दहरू बोलेर मात्र त्यहाँनिर गाउनुभएको थियो। जब उहाँले बोल्नुभयो त्यतिखेर ढ्याप्पा भनेको आवाज आउँदा त एकछिन त उहाँ अचम्ममा पर्नुभयो, किनकि त्यो ठाउँमा उहाँ बाहेक अरू कोही पनि थिएन। त्यसपछि उहाँ इनारबाट ओर्लिनुभयो। ओर्लिसकेपछि त्यहीँ वरिपरि घुमेर उहाँ चाहिँ फेरि अब त्यहाँ चाहिँ अब त्यो ठाउँमा चाहिँ अलिक झाडी नै झाडी धेरैहरू पलाएको होइन, उहाँको जिउभरि कुरो नै कुरोहरू के अरे अड्केको थियो। उहाँ त्यसपछि आफ्नो अब फेरि दिदी आउने बेला भयो होला, घरतिर जान्छु भनेर चाहिँ उहाँ चाहिँ अब घरतिर फर्किँदै हुनुहुन्थ्यो। घरतिर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि उहाँको दिदी स्कुलबाट आउँदै गर्दा बाटोमा आफ्नो भाइ हिँडिरहेको देखेपछि, भाइ त कसरी यतातिर कहाँबाट यता आइस भनेर चाहिँ उहाँको दिदीले भन्नुभयो, मन्साजीले भन्नुभयो। मन्साजीले त्यो भनिसकेपछि उहाँले चाहिँ होइन दिदी म त यत्तिकै घुम्न आएको, यसरी यहाँ खेल्दै हेर्दा अनि एक्लै त्यो आउनुहुन्न नि त, मम्मीलाई भनेर आएको कि होइन, फेरि मम्मीले मलाई गाली गर्नुहुन्छ नि भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले होइन मम्मी चाहिँ त्यहाँ यता खेतमा जानुभएको थियो, मलाई पनि घरमा बस्दा बस्दा अल्छी लाग्यो, अनि म यसो यतातिर हिजो ल्याएको तपाईँले यहाँ ल्याउनु भएको थियो, त्यही भएर म त यतातिर डुल्न आएँ भनेर दिदीले चाहिँ ओहो हेर कहाँ छिरेर आएछ यो मरा, जिउभरि नै कुरै कुरो ताँचेछ भनेर त्यो कुरोहरूको चाहिँ काँडाहरू निकालिदिनु भयो। त्यो निकालिसकेपछि दुईजना दिदीभाइ घरतिर जानुभयो। घरमा गइसकेपछि खाजासाजा बनाएर दिदीभाइ मजाले खाजा खानुभयो। खाजासाजा खाएपछि अब होमवर्कसम्म गर्ने, अब होमवर्क गरेर चाहिँ फेरि खेल्न जानुपर्छ है भाइ भनेर उहाँ चाहिँ जानुभयो। त्यहाँनिर खेल्नतिर जानुभयो। त्यहाँ खेल्न जाँदाखेरि मन्साजीको साथीहरू फेरि पनि त्यहीँनिर आएका थिए। उनीहरू गफ गर्दै थिए। त्यहाँ गफ गर्दै गर्दा भने चाहिँ उहाँको भाइ चाहिँ अघि नै त्यो इनार भएकै ठाउँतिर चाहिँ उहाँ चाहिँ जानुभयो। त्यहाँ जाँदै गर्दा जाँदै गर्दा उहाँले त्यो इनार भएको निरी एकजना आफू जस्तै खालको आफ्नै उमेरको खालको एकजना केटा त्यो इनारनिर यसरी उभिरहेको पो देख्नु। उहाँले चाहिँ ओहो यहाँ त अरू साथीहरू पनि यसरी आउँछन् होला, यहाँ चाहिँ इनारमा आएर यसरी नै कराउँछन् होला उनीहरू भनेर चाहिँ उहाँले सोच्नुभयो र त्यहाँनिर उहाँ चाहिँ टुई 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 त्यो इनारनिर भएको ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँनिर जुन केटा त्यहाँनिर उभिरहेको थियो उहाँले चाहिँ त्यही केटा उभिएकै साइडमा गएर आफू पनि उभिनु र उहाँ आफू उभिसकेपछि उहाँले चाहिँ त्यो इनारमा हेरेर फेरि कराउनु भयो। त्यो कराउने बित्तिकै उहाँसँगै अब उहाँ जुन त्यही उहाँ पहिलादेखि जो उभिरहेको थियो त्यो केटा, त्यो केटाले उहाँलाई हेरेर उहाँले पनि त्यो केटालाई हेरेर हाँस्न थाल्यो। उहाँले आ गरेर कराएपछि त्यहाँबाट इको आउँछ नि त्यो आ गरेर, त्यसरी नै त्यो केटा अर्को त्यो जुन उभिरहेको केटा थियो उसले पनि आ गरेर कराउन थाल्यो। दुईजना एक अर्कामा हेरेर एकदम मक्ख पर्दै दुईजना आ अब अनि के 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 भन्दै कराउन थाले। कराइसकेपछि उसले चाहिँ तिम्रो नाम के हो भनेर चाहिँ सोध्नुभयो, मन्साजीको भाइले सोध्नुभयो। र त्यो केटाले चाहिँ मेरो नाम चाहिँ रोशन हो, मेरो नाम रोशन अधिकारी हो भनेर चाहिँ त्यो केटाले भन्यो। उसले चाहिँ त्यो भनिसकेपछि ए अनि तिमी चाहिँ यहाँ के गर्न आएको भनेर चाहिँ त्यो केटाले मन्साजीको भाइलाई भनेर मन्साजीको भाइले चाहिँ के भन्यो भन्दाखेरि म चाहिँ यहाँको होइन, म काठमाडौँको हो, म चाहिँ यहाँनिर दिदीकोमा आएको भनेर चाहिँ उसले भन्यो। त्यो भनिसकेपछि त्यो केटाले चाहिँ उसलाई ए भनेर भन्यो। ल अनि उनीहरू एक अर्का बिच अब साथी साथी बने भनौँ न, दुईजना साथी बने र साथी बनिसकेपछि तिमीलाई लुकामारी खेल्न आउँछ भनेर उसले सोध्यो त्यो केटाले। त्यो केटाले सोधिसकेपछि आउँछ नि, हामी खेल्ने हो भनेर चाहिँ मन्साजीको भाइले भनेर उहाँले चाहिँ हुन्छ खेलौँ त, त्यसो भए म लुक्छु, तिमी गनेर आऊ ल भनेर भन्नुभयो। अनि त्यो केटाले चाहिँ अब मनिषाजीको भाइले चाहिँ हुन्छ नि त, म गनेर आउँछु नि त, तिमी लुक है त भनेर भन्नुभयो। र मनिषाजीको भाइ चाहिँ गएर अब त्यो लुगामारी खेल्दाखेरि 1देखि 100सम्म, कहिले 30सम्म, कहिले 20सम्म यसरी गर्ने गरिन्छ होइन। त्यसरी नै उहाँहरू त्यो गर्न थाल्नुभयो होइन, 1 2 3 4 भनेर मनिषाजीको भाइले त्यसरी गनेर अलिकति पर गएर गनेर उहाँ चाहिँ फेरि खोज्न आउनु थाल्नुभयो। उहाँ खोज्दै आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, आउँदै गर्दाखेरि त त्यहाँनिर वरिपरि उहाँहरूले त्यो केटालाई कतै देख्नु भएन। कतै नदेखिसकेपछि वरिपरि खोज्नुभयो, यताउता खोज्नुभयो, कतै देख्नु भएन। उहाँ त्यहीँनिर नै खोज्दै हुनुहुन्थ्यो। त्यति नै खेर मनिषाजीले ए भाइ त किन यहाँनिर आएको, तँलाई झन् ममले यता यता नले भनेको थियो, झन् मैले झन् तँलाई लुकाइ लुकाइ यसरी ल्याउने, तँ चाहिँ यता यता झन् यो ठाउँतिर त आउनुहुन्न भनेको छ ममले, किन यतातिर खेला भन्दाखेरि उहाँले होइन म त यहाँ खेलिरहेको दिदी भन्नुभयो। अनि त कोसँग खेलिरहेको त भनेर सोध्नुभयो। उहाँले चाहिँ मेरो एकजना यहाँ रोशन भन्ने साथी छ, म उसँग खेलेको भन्नुभयो। रोशन? खै मैले त कहिले पनि देखाएको छैन त तेरो त्यो साथी रोशन भनेर। होइन मैले पनि भर्खरै चिनेको हो, ऊ र म भर्खरै यहाँनिर भेटेका थियौँ, हामी लुकामारी खेल्दैछौँ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ए रोशन सोसन छैन, हिँड्छौँ अब यहाँ बस्नुहुन्न, ढिला भइसक्यो, साँझ परिसक्यो, यहाँ त्यति खेल्नुहुन्न, यहाँ त झन् आउनु भनेर कराएर मलाई त मारी बसी खान दिनुहुन्न मम्मीले ल भनेर उहाँहरू त्यहाँबाट चाहिँ उहाँले आफ्नो भाइलाई लिएर, मनिषाजीले आफ्नो भाइलाई लिएर आफ्नो घरतर्फ जानुभयो। घरतर्फ गइसकेपछि चाहिँ उहाँहरू खानासाना खानुभयो। खानासाना खाइसकेपछि फेरि आफ्नो ओछ्यानमा पल्टिनुभयो। ओछ्यानमा पल्टेर अब उहाँहरू अब सुत्ने चाहिँ प्रयास गर्नुभयो। सुत्दै गर्दाखेरि राति दुवैजना सँगै सुतिरहेका थिए र सुत्दै गर्दा अब राति अब त्यो मध्यराततिर अचानक मनिषाजीको भाइ झस्केर कराउन पो थाल्नुभयो। उहाँ त घुवा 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 रुइरहनु भएको आवाज सुन्नुभयो। मनिषाजी राति अब त्यो अब आफ्नो भाइ राति एक्कासी रुइरहेछ, उहाँ सुतिरहनु भएको थियो। उहाँले चाहिँ पहिला कता कता कोही रुए जस्तो आवाज सुन्नुभएको थियो, तर जब आँखा खोलेर हेर्नुभयो यो रुवाई त अरू कसैको नभएर भाइको पो थियो। यसो फर्केर हेर्नुहुन्छ त भाइ त फेरि अहिले जस्ता त्यस्तै छ। उहाँले एकछिन भाइलाई झकझगाउनु भयो, भाइ त किन रुको भन्नुभयो। भाइले त दिदी म त रुकै छैन भन्छ। उहाँलाई चाहिँ सायद भाइले नराम्रो सपना देख्यो होला, त्यही भएर रुएको होला भन्ने लाग्यो। र उहाँ चाहिँ अब फेरि उहाँहरू चाहिँ सुत्नुभयो। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान उहाँको भाइ ओछ्यानको ओछ्यानमै सुतिरहनुभयो। प्रायःजसो मनिषाजी उठिसकेपछि उहाँको भाइ पनि प्रायःजसो उठ्ने गर्थ्यो। त्यसरी भाइ नउठेको भएपछि उहाँले चाहिँ अब भाइलाई होइन उठाउन जानुभयो र उठाउन जाँदाखेरि भाइ भन्दाखेरि त भाइको जिउ त तातो न तातो, पुरै जिउ तातो, टाउको छाम्दा टाउको पनि एकदम तातो, भाइलाई त निकै नै ज्वरो पो आइरहेको रहेछ। भाइलाई त हनहनी ज्वरो आइरहेको थियो। उहाँलाई त ओहो भाइलाई त ज्वरो आएछ भनेर उहाँले हत्तनपत्त आफ्नो आमालाई बोलाउनु भयो र आमालाई बोलाएपछि भाइको चाहिँ अब यसो छाम्दाखेरि भाइलाई त ज्वरो आइरहेछ। भाइलाई त हनहनी ज्वरो आइरहेको थियो। ज्वरो त्यसरी आएपछि उहाँ हत्तनपत्त आत्तिएर आफ्नो मम्मीलाई बोलाउनु भयो। मम्मीलाई आएर मम्मीलाई देखाउँदाखेरि मम्मीले छाम्दा त नभन्दै भाइलाई त हनहनी ज्वरो आइरहेको छ। निधार छाम्नुहुन्छ त्यस्तै तातो, हात छाम्नुहुन्छ त्यस्तै तातो, एकदमै उहाँ त आत्तिनुभयो। अब भाइ बल्ल तल्ल मामा घर आएको होइन, मामाकोमा आएको। अब उहाँको मम्मीले त ल होइन, उहाँको मम्मीले त ओहो हेर भाइलाई अलिकति सम्हाल हेर भने, जहाँ पाए त्यहीँ नलग भने, यसले कता कता लगेर बाबुलाई भनेर उहाँले त बिहान बिहान मार झापु चाहिँ अब झपार खानुभयो भनौँ न, पुरा झपार्नुभयो उहाँको मम्मीले। त्यो झपारिसकेपछि भाइलाई चाहिँ औषधि लाएर पहिला अब ज्वरोको औषधि खुवाउनु भयो, सिटामोल खुवाउनु भयो। सिटामोल खाइसकेपछि भाइ चाहिँ एकदम अन्कनाएर उसलाई अप्ठ्यारो भयो। उहाँले त खालि के बोल्न थाल्नु भने चाहिँ रोशन रोशन भन्नु पो थाल्नु। मनिषाजीले को रोशन, कसलाई बोलाउँछस् भाइ भनेर भन्नुहुन्थ्यो। उहाँले चाहिँ रोशन का रोशन, रोशन का रोशन। दिउँसो पनि उहाँले राम्ररी खानासाना केही पनि खानु भएन। त्यो भइसकेपछि आफ्नो अब बुवालाई होइन, अनि उहाँहरूले बुवालाई भन्नुभयो, अब बुवाले चाहिँ अब भाइ चाहिँ एकदम बिरामी छ भनेर उहाँको बुवाले चाहिँ रोशनलाई चाहिँ लिएर गएर जचाउन लानुभयो। जचाउन लानुभयो। जचाउन लैसकेपछि त्यहाँनिर अब त्यस्तो यो चाहिँ अब बच्चाहरूलाई भइरहने यस्तै खालको अब ज्वरोहरू हो होइन, यो भइरहेको हुन्छ, यस्तो फिभरहरू भइरहेको हुन्छ, यसो अलिकति ख्याल गराउनु होला, चिसो पानी खान नदिनु होला, यता उता भनेर उहाँलाई फर्कायो। खासै केही पनि होइन भन्ने कुरो भयो र उहाँ फेरि घर आउनुभयो। घर आएपछि अब उहाँ आफ्नो भाइ बिरामी भएर निकै नै चिन्तित हुनुहुन्थ्यो। मनिषाजी आफ्नो भाइलाई हेरचाह गर्न थाल्नुभयो होइन, भाइलाई हेरिबस्नुभयो। राति अब राति त रुइरहेको जस्तो लागेको थियो होइन, न यसलाई त्यसै केही भयो कि भन्ने चाहिँ उहाँलाई लाग्यो र त्यसपछि हेरचाह गर्नुभयो। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो होइन, यसरी दिन प्रतिदिन उहाँको ज्वरो भने चाहिँ निकै भएन। उहाँको बुवा मम्मीलाई त झनै टेन्सन भयो, किनकि बल्ल तल्ल मामा घर आएको भान्जाको हालत त निकै नै खराब भइरहेको छ। त्यसरी नै त्यही पनि अब आफ्नो अब होइन हेरचाह त गर्नु परिहाल्यो, त्यसरी नै हेरचाह गर्दै हुनुहुन्थ्यो। उहाँ त अब आफ्नो छुट्टीमा अब आउनु भएको मामा घर होइन, त्यही माथि अब त्यहाँनिर अब फुपूको छोरा त्यसरी बिरामी भइरहेको देख्दा अब उहाँलाई पनि निकै नै पिर हुन्थ्यो, किनकि आफ्नो माया लाग्ने भाइ त्यस दिन उहाँ स्कुल पनि जानु भएन आफ्नो भाइको कारणले गर्दा, भाइ बिरामी भएको कारणले उहाँले चाहिँ आफैले नै सम्हाल्न थाल्नुभयो। उहाँको भाइले चाहिँ बेला बेला खालि रोशन रोशन भनेर चाहिँ रोशनको नाम लिइरहनुहुन्थ्यो। उहाँले चाहिँ को रोशन बाबु भनेर सोद्धाखेरि उहाँले चाहिँ केही बताउनु हुन्न थियो। उहाँ बेला बेला सुत्नुहुन्थ्यो, सुत्ने बेला पनि बेला बेला झस्किरहनुहुन्थ्यो, झसङ झसङ गरेर झस्किरहने चाहिँ उहाँलाई चाहिँ भइरहेको थियो। यसरी नै समय बितिरहेको थियो। त्यति नै क्रममा मनिषाजी अब आफ्नो घरको आँगनमा अब केही कामहरू अब मम्मीलाई चाहिँ सघाउनलाई बसिरहनु भएको थियो र सघाउँदै गर्दाखेरि भित्र त भाइ कोहीसँग बोले जस्तो केही गुनगुन गरे जस्तो गरेको उहाँले देख्नुभयो। त्यो देखिसकेपछि उहाँ चाहिँ के गर्दैछ, यस्तो बिरामी केटा भनेको त उहाँ चाहिँ भित्र अब बेला बेला हाँस्ने, बेला बेला के गर्ने, बेला बेला बोले जस्तो गर्ने उहाँले त्यो सुन्नुभएको थियो। उहाँ जब मनिषाजी के भयो यसलाई किन यो बोलिरहेछ भनेर केही चाहियो कि क्या हो भनेर जब भित्र हेर्न जानुहुन्छ त उहाँको भाइ त भित्तामा हेरेर हाँस्दै होइन बोली पो रहनु भएको छ भित्तामा हेरेर। उहाँले भित्र जानुभयो र भित्र जानु गएपछि भाइ भनेर भन्नुभयो। भाइ त अहिले त निकै नै अब पुरा अब थला परेर सुतिरहेको मान्छे एकाएक खुसी भएर उहाँलाई त दिदी हेर्नु त रोशन आएछ नि मलाई भेट्नलाई भनेर पो भन्यो। अनि उहाँले को रोशन भन्नुभयो, उहाँले चाहिँ अब भित्तातिर देखाउँदै ऊ रोशन भनेर चाहिँ भन्नुहुन्थ्यो। उहाँले त कोही देख्नुहुन्न बा, यो अब के भन्नु थाल्यो। अनि यसरी ज्वरो थाम्नुभयो। अहिले भने उहाँलाई ज्वरो आएको थिएन। ज्वरो नआइसकेपछि उहाँहरू चाहिँ अब त्यसरी नै बस्नुभयो। भाइ त निको भएछ मम्मी, भाइ त यसरी खेल्न थालेछ भनेर उहाँहरू चाहिँ खेल्न थाल्नुभयो। त्यसरी नै भयो। राति खाना खाने बेला भयो। खाना खाने बेलामा पनि उहाँहरू सँगै बसेर अब खानासाना खाँदै हुनुहुन्थ्यो। खाँदै गर्दाखेरि होइन, खाँदै गर्दाखेरि उहाँले चाहिँ उहाँको भाइले चाहिँ दिदी रोशनलाई पनि खाना दिनु न, ऊ पनि मसँगै बसिरहेछ त, उसलाई खाना दिनुहुन्न भनेर भन्नु। त्यो भनिसकेपछि मनिषाजीको मम्मी र मनिषाजी दुवैजना त एकछिन छक पर्नुभयो, अचम्मित पर्नुभयो। किनकि त्यहाँ त अब को रोशन भनेर सोध्नुभयो, यहाँ मेरो साथी भन्नुहुन्छ, यता हेऱ्यो कोही पनि छैन। बडो अचम्मको कुरा, कस्तो केटा हो यो, पुरा ठट्टा गर्छ दिदीहरूसँग भनेर चाहिँ उहाँले लाग्यो र उहाँहरू खाना खानुभयो। कस्तो दिदी खाना दिनु भने उहाँ चाहिँ एक्लै फेरि यत्तिकै हावामा यहाँ कोसँग बोले जस्तो गरेर बोल्नुहुन्थ्यो। उहाँहरू अब त्यसरी खानासाना खानुभयो। उहाँहरूले चाहिँ खानासाना खाइसकेपछि रोशन त निकै रिसाएको नि दिदी, आज मसँग नबोलिकन घर गयो हेर्नु त, तपाईँले खाना नदिएर भनेर चाहिँ उसले आफ्नो दिदीलाई भन्न थाल्यो। त्यो भनिसकेपछि को रोशन, कोही पनि थिएन त्यहाँ, त्यत्तिकै हावा कुरा न भाइ तँलाई के भएको छ भन् त भनेर भन्दाखेरि केही पनि भन्दैन। त्यस दिन उहाँको भाइ अलिकति रिसायो उहाँसँग। ऊ रिसाइसकेपछि उहाँसँग नफर्किकन अर्को भित्तातिर फर्केर पो उहाँ सुत्नुभयो। अहिले त दिदीले यसरी चलाउँदा पनि उहाँ त नफर्किकन अलिकति घुर्की देखाउने बानी हुन्छ नि त बच्चाहरूको, त्यस्तै यसरी घुर्की देखाउन थाल्नुभयो। त्यस्तो भइसकेपछि ए भाइ तँलाई के भयो, को रोशन पनि थिएन, तैँले किन यस्तो गरिरहेछस् भन् त भनेर अब आफ्नो भाइलाई सम्झाउन कोसिस गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ एक राति पनि त्यस्तो गर्नुहुन्न थियो।
त्यसरी नै अब होस्, अब यो त बच्चा नै हो, अब भोलिपल्ट फेरि बिहान अब बोलिहाल्छ खेलिहाल्छ नि भनेर उहाँहरू सुत्नुभयो। राति फेरि त्यसरी नै सुतिरहेको बेलामा उहाँको भाइ त गुनगुन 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 गरिरहेको हुन्छ। यो आज केटा किन सुत्दैन भनेर उहाँ यसो फर्केर यसरी अब पहिला त यसरी फर्किनुभयो, अनि त्यसपछि आफ्नो भाइलाई यसरी छाम्नुभयो क्या अँध्यारोमा होइन, अब आफ्नो साइडमा सुतिरहेको छ। यसरी छाम्दै गर्दा त बेड त खाली छ। उहाँ त झस्याङ्ग भएर बिउजिनुभयो र उठ्नुभयो। उठिसकेपछि उहाँको भाइ त झ्यालतिर झ्याल खोलेर बाहिर हाँस्दै पो कोहीसँग बोलिरहेको जस्तो पो देख्नुभयो। त्यो दृश्य देखिसकेपछि जब मन्साजीले त्यसरी देख्नुभयो, त्यो देख्ने बित्तिकै त्यो झ्यालभन्दा बाहिरपट्टि उहाँले केही आकृति जस्तो सेतो सेतो चिज, एउटा छाया जस्तो उहाँकै भाइको उमेरको के अरे हाइट जत्रो क्या होइन, त्यस्तो खालको एउटा छाया मात्रै उहाँहरूले फुत्त गएको देख्नुभयो। त्यो देखेपछि भने उहाँ त निकै नै आत्तिनुभयो। उहाँ त हतनपत्त बत्ती बालेर उहाँले आफ्नो आमा बुवालाई चाहिँ बोलाउनु। आमा बुवालाई बोलाएपछि हेर्नु त मम्मी, भाइ त यसरी यसरी यहाँ कोसँग बोलिरहेको देखाएको थिएँ, यो त पुरै यहाँ बाहिर त यसरी बोलिरहेको थियो, मैले यसरी हेर्दा त्यो चिज त त्यो छाया फुत्त यसरी गयो भन्नु। त्यो हुने बित्तिकै उहाँ त अब उहाँको मम्मीले त होइन के भन्छ यो भनेर भन्नुभयो। तर उहाँको भाइ भने एकोहोरो त्यो झ्यालदेखि बाहिर हेरिरहेको थियो। उहाँलाई यसरी हल्लाउँदा झकझगाउँदा पनि ऊ केही पनि नबोल्ने, मानौ ऊ एकटकले पोजेस भए जस्तो गरेर एकोहोरो पो हुन थाल्यो। उहाँको बुवाले चाल पाइहाल्नुभयो कि पक्कै पनि यसलाई चाहिँ अरू केहीले त्यस्तो होइन वायु सायुले चाहिँ छुको हुनुपर्छ, नत्र त यस्तो हुँदैन, तैँले भाइलाई कतै लगाएको थिइस् र भनेर भन्नुभयो। उहाँले चाहिँ हामी त्यस्तो केही गरेको थिएन, अस्ति चाहिँ यो मैले त्यो स्कुल पछाडिको त्यो नजिकैको त्यहाँनिर इनारमा चाहिँ खेल्न गइरहेको चाहिँ देखाएको थिएँ भन्नुभयो। त्यो भनेपछि उहाँको मम्मी त अनि मलाई पहिल्यै भन्नु पर्दैन यस्तो यस्तो भयो भनेर, त्यता त्यता गयो भनेर उहाँले त फेरि कराउनु पो थाल्नुभयो आफ्नो छोरीलाई। भोलि त बिहानै यसलाई धामीकहाँ लानुपर्छ, अहिले चाहिँ यसलाई धुप हालेर यसो मन्थाइदिनु त भनेर उहाँको बुवाले भन्नुभयो। र त्यो गरिसकेपछि उहाँको मम्मीले चाहिँ त्यो धुप ल्याएर यसरी मन्थाएर उहाँलाई फेरि बोकेर खाटमा सुताइयो। सुताइसकेपछि चाहिँ उहाँलाई त अब त भाइसँग सुत्न पनि डर लाग्यो। उहाँहरू अब दुवैजना उहाँहरूको मम्मी ड्याडीको कोठामा गएर सुत्नुभयो। र भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भाइ फेरि पनि निकै नै बिरामी भइरहेको थियो। निकै नै बिरामी भइसकेपछि उहाँको भाइलाई चाहिँ उहाँको बुवाले अब बुझिहाल्नुभयो, यो त कुनै डक्टरले हेर्नुपर्ने जाँच गर्नुपर्ने खालको बिरामी होइन रहेछ कि यो त धामी झाँक्रीले चेक गर्ने खालको बिरामी होइन, अब यस्तो खालको चाहिँ यसलाई चाहिँ केही वायु त्यस्तो नकारात्मक शक्तिले चाहिँ सायद छोएको रहेछ भनेर उहाँको बुवाले त्यही गाउँमा रहेको एकजना धामीकोमा लिएर जानुभयो। त्यहाँनिर एकजना गुरुङ बा भन्ने हुनुहुन्थ्यो, जो चाहिँ त्यहाँको पुरानो धामी हुनुहुन्थ्यो, जसले चाहिँ यसरी सामान्य फुकफाक गरेर चाहिँ निको बनाउने गर्नुहुन्थ्यो। त्यसरी नै उहाँलाई चाहिँ त्यहाँनिर लिएर गइयो। त्यो धामीकहाँ लिएर गइसकेपछि उहाँलाई अब मुन्साजी पनि अब जानुभएको थियो होइन, उहाँसँग जाँदाखेरि अब भाइलाई के भयो भन्ने त हुन्छ नि त। त्यहाँ गयो, त्यहाँ गएपछि त्यो उहाँको भाइलाई अगाडि राखियो। अगाडि राखेपछि त्यस जान्ने मान्छेले अब फुक्न सुरु गर्न थाले। उसलाई फुक्दै गर्दा, उसलाई त्यसरी फुक्दै गर्दाखेरि त धामी बाले चाहिँ के भन्नुभयो भन्दाखेरि यसलाई त नकारात्मक शक्तिले चाहिँ मजाले छोएछ, यसलाई त एकदम छोएछ होइन, यसलाई छुइसक्यो, अब यसबाट चाहिँ यो चाहिँ अब यसलाई चाहिँ आफ्नो कब्जामा लिइसक्यो, अब यसलाई आफ्नो कब्जामा लिइसक्यो, यसबाट त हटाउनुपर्छ। अब यसलाई हटाउनलाई चाहिँ यसलाई केले चाहिँ छुको हो भन्ने कुरो चाहिँ यसलाई एउटा नकारात्मक शक्तिले त छुको छ, तर यही नकारात्मक शक्तिले नै छुको हो भन्ने कुरो चाहिँ थाहा छैन है भनेर चाहिँ भन्नुभयो। यो यही नकारात्मक शक्तिले चाहिँ छुको भन्ने कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले एउटा विधि गर्नुपर्ने हुन्छ।
त्यो विधि चाहिँ अब आज यहाँ अब भन्दा पनि तपाईँहरूको घरमै गरेको राम्रो भनेर भन्नुभयो। र त्यसपछि धामी बाले चाहिँ म भरे आउँछु, यो सामानहरू चाहिँ ठिक पार्नुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यस दिन उहाँको घरमा चाहिँ रात अब के अरे दिउँसो चाहिँ धामी बा आउनुभयो। धामी बा दिउँसो आइसकेपछि धामी बाले चाहिँ ल अब चाहिँ आज के भएको रहेछ यो गर्नुपर्छ भनेर भन्नुभयो। फेरि उहाँको भाइलाई अगाडि राखियो। उहाँको भाइ अगाडि राखेर उहाँलाई चाहिँ अब धामी बाले चाहिँ अब त्यहाँनिर विधिहरू गर्ने बेला भन्ने चाहिँ उहाँको भाइ निकै नै त्यहाँनिर बस्नै नमान्ने, मलाई छोड्दे, म यहाँ बस्दिनँ, नाइ म बस्दिनँ भन्ने, किचिज किचिज गर्ने, बसिरहेको मान्छे जुरुक्क उठिदिने, हिँडिदिने, यताउता गर्ने, त्यस्तो गर्न थाल्नु। त्यो भइसकेपछि धामी बाले पख्नुहोस्, यो अहिले मान्दैन अब, किनकि यसलाई चाहिँ छुइरहेको छ, त्यही भएको भएर यस्तो भएको हो, म यसलाई चाहिँ पहिला जगाउँछु, पहिला के रहेछ त यसलाई म सोध्छु भनेर चाहिँ भन्नुभयो। र धामी बाले चाहिँ त्यसपछि आफ्नो विधि चाहिँ सुरु गर्न थाल्नुभयो। उहाँले काँचको थाललाई चाहिँ मजाले ठटाउन थाल्नुभयो एउटा लौरीले र आफ्नो मन्त्रहरू विभिन्न पढ्न थाल्नुभयो। मन्त्रहरू पढ्दै जाँदाखेरि त्यहाँनिर राखेको ठाउँमा विभिन्न अक्षताहरू चाहिँ उहाँले छर्किँदै गर्नुहुन्थ्यो। छर्किँदै गर्दा छर्किँदै गर्दा अब भन्ने चाहिँ उहाँको भाइ एक टकले चाहिँ बस्ने भयो। एक टकले बस्दा बस्दै धामी बाले जब जब त्यो थाल छटाउनुहुन्थ्यो, अब भने चाहिँ उहाँको भाइ निकै नै रुन पो थाल्यो, घ्वाँ घ्वाँ गरेर रुन थाल्यो। त्यसपछि चाहिँ धामी बाले ल भन् को हो, कहाँबाट आइस, ल आउनु पऱ्यो, के हो भन्नु पऱ्यो, बताउनु पऱ्यो भनेर धामी बाले भन्नुभयो। त्यो भनिसकेपछि उसले चाहिँ यो मेरो साथी हो, यो मसँग खेल्न चाहन्छ, म पनि योसँग खेल्न चाहन्छु, यसलाई चाहिँ मैले लिएर जाने हो भनेर पो भन्न थाल्यो। धामी बाले फेरि आफ्नो मन्त्रद्वारा विभिन्न मन्त्र पढ्दै अक्षता हान्दै उहाँलाई चाहिँ फेरि सोध्न थाल्नुभयो, तैँले त यसलाई लान पाउँदैनस्, त कहाँबाट आइस, कसरी भेटिस् यसलाई, कसरी चिनिस् यसलाई भन्न थाल्नु। त्यो भनिसकेपछि उहाँको भाइको जिउमा त्यो अब आत्मा चढ्न थालिसकेको थियो। ऊ काँप्दै उसले अड्की अड्की हुन्छ नि त्यो धामी लागेको बेला अब अड्की अड्की बोल्ने, म यस्तो फलानु भनेर जसरी भन्छ नि त्यो चाहिँ त्यस्तै टोनमा चाहिँ उहाँको भाइले चाहिँ बोल्न थालेको थियो। जुन त उहाँले मनसाजीले पहिला आफ्नो भाइको रूप त्यस्तो कहिले पनि देख्नुभएको थिएन। उहाँ त अब भने चाहिँ उहाँको जिउमा अब त्यो जसको आत्मा हो उसले चाहिँ म चाहिँ यस्तो हो उस्तो हो भन्न थाल्यो। उसले अब आफ्नो कुराहरू सुनाउन थाल्यो। पहिला त एकछिन रुयो, रुइसकेपछि उसले के भन्यो भन्दाखेरि मेरो नाम रोशन हो, हैन, मेरो नाम रोशन हो, म चाहिँ यहाँनिर चाहिँ अब पहिला त्यो के अरे आजभन्दा अब त्यसको त्यो समयको है, त्यो समयको भन्दा 5-6 वर्ष अगाडि चाहिँ त्यहाँनिर उसको चाहिँ मृत्यु भएको भनेर चाहिँ उसले खुलायो। ऊ चाहिँ त्यो इनारमा चाहिँ ऊ चाहिँ लडेर उसको मृत्यु भएको भन्ने कुरो चाहिँ उसले सुनाएको थियो। खास कुरो चाहिँ के भएको रहेछ भन्दाखेरि उनीहरू चाहिँ त्यहीँनिर चाहिँ त्यही ठाउँको त्यही गाउँमा चाहिँ बस्ने रहेछ र त्यो गाउँमा बस्ने रहेछ। त्यसरी नै उनीहरू त्यो स्कुलको चौरमा गएर चाहिँ साँझ पख चाहिँ खेल्ने गर्ने रहेछ। रोशनको चाहिँ अरू अन्य साथीहरू 7-8 जना साथीहरू रहेछन् र उनीहरू सधैँ त्यहाँनिर आएर लुकामारी खेल्ने गर्ने रहेछन्। त्यहाँ लुकामारी खेल्ने गर्दै गर्दाखेरि चाहिँ अब रोशनजी चाहिँ अलिकति टाठो बाठो मान्छे पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ अब आज चाहिँ साथीहरूले मलाई नभेटाओस्, आज यिनीहरूले मलाई नभेटाउने ठाउँमा गएर लुक्छु भनेर चाहिँ सोच्नु भएको रहेछ। किनकि उहाँ चाहिँ निकै नै सिपालु हुनुहुँदो रहेछ लुक्नको लागि। उहाँ कहिले काहीँ आँपको रुखमा चढिदिने, कहिले कहाँ गइदिने, कहिले कुन्यमाथि लुक्दिने, होइन, यस्तो यस्तो ठाउँमा गएर लुक्नु हुने रहेछ। र उहाँलाई चाहिँ उहाँको साथीहरूले प्रायः चाहिँ कहिले पनि त्यसरी भेटाउँदैन रहेछन्। त्यसरी नै त्यस दिन पनि उहाँ चाहिँ अब लुक्नलाई भनेर चाहिँ जानुभएको रहेछ। उहाँ चाहिँ त्यस दिन लुक्नलाई भनेर त्यही इनारमा चाहिँ जानुभएको रहेछ। त्यो इनार त्यो समयदेखि नै धेरै समयदेखि त्यो इनार चाहिँ अब ऊ चल्तीमा आएको रहेन रहेछ, चलाउनु हुन्न रहेछ। त्यो इनार त्यत्तिकै अब बन्जर भएर बसिरहेको रहेछ र उहाँ चाहिँ त्यही इनारमा लुक्न जानुभएको रहेछ। उहाँ इनारमा लुक्न जाँदाखेरि त्यहाँनिर झाडीहरू पलाइरहेका थिए। उहाँ चाहिँ त्यही इनारको एउटा झाडी होइन, एउटा अब बोट भनौँ न जे हुन्छ त्यो, त्यसमा चाहिँ समातेर उहाँ लुकिरहनु भएको थियो अरे।
त्यो समाएर लुक्दै गर्दाखेरि उहाँको साथीहरू अब भए नि नभए नि खोज्न आयो है भनेर ऊ गर्दै गर्दै खोज्दै आउनुहुन्थ्यो अरे। उहाँ चाहिँ त्यहाँ लुकेर बस्नुभयो अरे, किनकि त्योभन्दा अगाडि पनि कतिचोटि उहाँ त्यो इनारको त्यो साइडमा लुक्नु भएको रहेछ र उहाँलाई त्यसरी बानी नै परिसकेको रहेछ त्यहाँनिर झुन्ड्याएर लुक्ने। त्यो दिन पनि त्यसरी नै झुन्ड्याएर लुक्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी त्यो इनारमा खस्न पुग्नु भएको रहेछ। र त्यो इनारमा खस्दाखेरि उहाँ त्यो इनारमा छटपटिएर कतिचोटि उहाँले आफ्नो साथीहरूलाई भाइहरूलाई पुकार्नुभयो, बोलाउनु भएछ होइन, कति धेरैचोटि त्यहाँनिर उ गर्नुभएछ। तर त्यो बोलाउँदा उ गर्दा पनि उहाँ चाहिँ त्यहीँनिर नै डुब्न पुग्नु भएछ र त्यहाँ डुबेर उहाँको मृत्यु भएछ। तर केही समयपछि त उहाँको रोशनको मम्मी ड्याडीले उहाँको त काजक्रियाहरू त गर्नुभएकै थियो होइन। तर त्यो घटना कतिपय पुराना मान्छेहरूलाई चाहिँ थाहा रहेछ। र त्यो भइसकेपछि त्यही भएर त्यहाँनिर अब उहाँलाई चाहिँ अब त्यहाँबाट पछि चाहिँ इनारमा डुबेर त्यसरी बितेपछि उहाँलाई चाहिँ अब दाह संस्कारहरू पनि गरिएछ र त्यसरी चाहिँ उहाँ फेरि अहिले पनि उहाँ चाहिँ त्यही ठाउँमा उहाँको आत्मा चाहिँ भड्किरहेको रहेछ। र एक दिन त्यसरी नै उहाँ आउँदाखेरि यो चाहिँ मेरो ठाउँमा आयो, यसले मलाई बोलायो, यो मसँग खेल्न खोज्छ, हामी त लुकामारी खेल्छौँ, त्यही भएर मेरो साथी चाहियो मलाई, यो मेरो साथी हो, म त यसलाई लाने हो भनेर यसरी फेरि भन्न थाल्यो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब तँ त अर्को प्रेत दुनियाँको मान्छे, तैँले त यस्तो गर्न मिलेन, तेरो मम्मी ड्याडीहरूले पनि पुरा काजक्रियाहरू राम्रो तरिकाले गरिदिएको होला, तर त फेरि पनि किन भड्किरहेको छस् यहाँ भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ बितेँ, मेरो लासहरू पनि जलाएँ, मेरो आमाले सबै कुरा काजक्रिया गरे, तर मेरो एकदम राम्रो चिज चाहिँ अझ पनि त्यो इनारमै छ भनेर चाहिँ भन्नुभयो। के छ तेरो भन्दाखेरि मेरो घडी त्यो इनारमा यथावत छ, त्यही भएर म चाहिँ अझ पनि मेरो त्यो आत्माले चाहिँ शान्ति पाएको छैन, त्यही भएको भएर म यहाँ भड्किरहेको हुन्छु, यत्रो वर्षसम्म मलाई कसैले पनि देखेनन्, यसले मलाई देख्यो, यसलाई त म लाने हो भन्नु पो थाल्यो। अब धामी बाले चाहिँ उसलाई के गर्नु थाल्नुभयो भन्दाखेरि तैँले चाहिँ अब यस्तो यस्तो गर्न पाउँदैन सेरकेटा, अब तँलाई मुक्ति दिनलाई हामी तेरो घडी चाहिँ ल्याइदिनेछौँ, तेरो घडी ल्याएर हामी तेरो घडीको चाहिँ अब के गर्नुपर्छ भन् भनेर सोध्नु। उहाँले चाहिँ मेरो मनपर्ने घडी हो, त्यो घडीलाई ल्याउनु, त्यो ल्याइसकेपछि त्यो घडीलाई लगेर कालीगण्डकीमा गएर चाहिँ बगाइदिनु, त्यो भयो भने चाहिँ म फेरि यहाँनिर भड्किने छैन भनेर पो भन्नु। त्यो भइसकेपछि उहाँले चाहिँ ल तैँले भनेको सरह गरिदिउँला, तर यो केटालाई चाहिँ यसरी दुःख दिन पाउँदैनस् भनेर धामी बाले विभिन्न उ गर्नुभयो। त्यसपछि बाली सालीहरू त्यहाँनिर चढाउनु भयो, विभिन्न गरेपछि त्यसपछि भने चाहिँ धामी बाले चाहिँ एउटा चाहिँ कागजको पोकोमा जौ तिल होइन विभिन्न कुराहरू, यो चाहिँ राति सुतेको यो बाबु सुत्ने बेला ओछ्यानमा राख्नु, त्यसपछि भने चाहिँ यसलाई केही हुने छैन, भोलिपल्ट चाहिँ अब हामीले त्यो घडी चाहिँ निकाल्नुपर्ने हुन्छ त्यहाँबाट, अब कोही त्यस्तो छन् मान्छे त्यहाँबाट खोताल्न सक्ने निकाल्न सक्ने हुन्छ, त्यो चाहिँ निकाल्नु होला, त्यस दिन चाहिँ म पनि आउँछु भनेर त्यसको भोलिपल्ट चाहिँ खोज्नुपर्छ भनेर भन्नुभयो। र उहाँहरू त्यस रात त्यही अब धामी बाले भने जस्तै त्यो जुन चिज कागजको पोकोमा दिनुभएको थियो त्यो चाहिँ राति सुत्ने बेला उहाँको भाइको सिरानी मुनि राखिदिनु भयो। सिरानी मुनि राखिसकेपछि उहाँहरू राति अब होइन अनि सुतेर भोलि बिहान उठेर फेरि उहाँहरू चाहिँ त्यो इनार भएको ठाउँमा जानुभयो। इनार भएको ठाउँमा गइसकेपछि त्यहाँनिर त्यो घडीहरू चाहिँ निकाल्यो। त्यहाँनिर त्यसरी अब धेरै पछि मान्छेहरू चाहिँ त्यहाँनिर इनारमा गएर उहाँहरूले चाहिँ अब मान्छे बोलाउनु भएको थियो र इनारमा गएर त्यो घडी खोज्नलाई अब भित्र एकजना मान्छे पठायो। त्यहाँनिर विभिन्न मान्छेहरू पनि अरू अरू त्यहाँनिर आए। के गर्न लाए भनेर चाहिँ त्यहाँनिर हुन्छ नि त वरिपरिको मान्छेलाई के भएको के भयो भन्दाखेरि त अनि मोनिसाजीको अब बुवाले चाहिँ मेरो अब भान्जा आएको, भान्जालाई यस्तो यस्तो भयो भन्दाखेरि त्यहीँनिर नजिक बस्ने वरिपरिका अरू मान्छेहरूले ओहो हाम्रो छोराछोरीलाई पनि पहिला यस्तै हुन्थ्यो, हाम्रो छोराछोरीकै साथी त हो नि यहाँनिर डुबेर मरेको भनेर चाहिँ त्यहीँबाट उहाँहरूले अर्को त्यहाँका स्थानीय अरू बासिन्दाहरूबाट के थाहा पाउनुभयो भन्दाखेरि उहाँकै छोराछोरीको चाहिँ साथी रहेछ जो चाहिँ यहाँनिर इनारमा यसरी लुकामारी खेल्दाखेरि डुबेर चाहिँ मरेको हो भन्ने कुराहरू चाहिँ बताउनु भयो। त्यतिखेर त उहाँनिर के अरे त्यहाँनिर डुबेर मर्दाखेरि चाहिँ त्यहाँनिर निकै अब त्यहाँको बच्चाहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ खेल्न जान नदिने, त्यस्तो नगराउने भनेर चाहिँ उहाँहरूले भन्नुभयो। भनेपछि यहाँ त आत्माले पो तर्साउँदो रहेछ, यस्तो यस्तो पो हुँदो रहेछ भनेर गाउँका मान्छेहरू अरूहरूले पनि गाउँमै कुराहरू गर्न थाले। त्यसपछि उहाँको त्यो घडी त्यहाँनिर खोज्न लाग्यो, त्यो घडी निकालियो। त्यो घडी निकालिसकेपछि त्यो घडीलाई उहाँहरूले भने जस्तै कालीगण्डकीमा लगेर चाहिँ त्यो बगाइदिनु भयो। त्यो बगाइसकेपछि आफ्नो भाइ फेरि पुरानै अवस्थामा सुध्रियो र आयो होइन। त्यो देखिसकेपछि मनिषाजीलाई चाहिँ निकै नै अब आफ्नो भाइप्रति चाहिँ माया लाग्यो, नत्र भने त उहाँको भाइलाई पनि त्यो बच्चाको प्रेतले चाहिँ लिएर जाने रहेछ भनेर भन्नुहुन्छ। अहिले त उहाँहरू अब अलिक ठुलो ठुलो अब ठुला हुनु भइसक्यो होइन, अझ पनि आफ्नो भाइलाई हेर्दा चाहिँ त्यही घटना चाहिँ उहाँलाई याद आउँछ भनेर मनिषाजीले हामीलाई बताउनु